हेलो एभ्रिवान, आज चाहिँ म सोल हुँदै चुङछाङनाम्दो भन्ने ठाउँतिर हिँडेको है। त्यहाँ साथीहरू छन्, त्यो भएको भएर भेट्नलाई हिँडेको गाइस। हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै छु। फाइनली सोल स्टेसनमा आइपुग्यौँ। गाइस, सोल स्टेसन हो। नेपाली दाजुभाइहरू छन् यतातिर। कस्तो छ, पानी पर्दैछ हल्का। पारी जाने नदीमा घुम्नु पनि पर्ने रहेछ कि, केही थाहा नभएपछि गाह्रो पनि हुन्छ र थाहा हुन्छ पनि घुम्न थालेपछि।
हामीले चाहिँ यहाँबाट गाडी पाएनौँ, त्यही भएर इन्छन जानुपर्ने भयो। हामी इन्छन जाँदैछौँ गाइस, इन्छन जाँदैछौँ हामी। अहिले हामी ट्रेनमा छौँ। चक्क रङ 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 रङ।
फाइनली गाइस इन्छन आइपुग्यो। यो चाहिँ के हो यार, गयो हामी इन्छन यक हेर्न सक्नुहुन्छ। हामी इन्छन स्टेसनमा आइपुग्यौँ गाइस। यस जताततै घुम्दै घुम्दै इन्छनमा अब जाने हो छुङछुङ नाम्दो भन्ने ठाउँमा। पहिला उमा जाउँ न भाइ, स्टेसनमा गएर ऊ काटौँ, टिकट काटौँ, अनि त्यसपछि खाजासाजा खाऊँ। यस्तै छ है गाइस। अब अहिलेको निकै 5:30 भइसकेको छ। सोलमा टिकट रहेनछ, बल्ल तल्ल काउन्टर त पत्ता लगाइयो। अब फेरि काउन्टर खोज्दैछौँ है गाइस। इन्छन आइपुगेर इन्छनमा पनि छैन रहेछ भने चाहिँ फेरि घर लाग्ने हो, त्यसपछि लाग्दिने हो होइन, कन्सर्ट हेर्न जाने हो भएन नि भने चाहिँ गाइस के गर्नु, नयाँ ठाउँ जाऊँ भनेको यो छुसकको बेला परेर टिकट पाउनै गाह्रो भयो कि। छुङछाङ नाम्दो अब चाहिँ जाने हो। अब टिकट पाउने कि नपाउने भन्ने कुरा छ, गाह्रो छ हौ गाइस, गाह्रो छ, के गर्नु, प्रयास गरिँदैछ तर लोकेसन हेरेको भरमा जानुपर्ने हुन्छ गाइस। भाइले लोकेसन हेर्दै कता हो
यो हर्नबाट जानु मिल्दैन हो, यसको ठ्याक्क पारि बस्दो रहेछ क्या।
अरे गाइस, रात परिसक्यो। फाइनली गाइस टिकट पनि काट्यौँ। अब हामी ऊ त्यो 14 नम्बर प्लेटफर्मबाट हामी जान्छौँ। फाइनली गाइस हामी सिनफ्यङ आइपुग्यौँ, चुङछाङनाम्दोको सिनफ्यङ भन्ने ठाउँमा निकै लामो सङ्घर्षपछि। फाइनली गाइस हाम्रो साथीभाइहरू सबैसँग भेट भयो। हाम्रो दिपक सर, हजुर यसो पछि memory, Padam sir, Deepak sir, उता खोप सर पो हुनुहुन्छ, भूपेन sir, Deepak Prashant sir होइन।
Padam sir, Bhupen sir,
हामी कतिजना, हामी 5 भाइ भेट भयौँ। अब यहाँ दसैँ
रुमको नजिक छौँ, अब 2 मिनटमा रुम पुग्छौँ।
रुम पुग्नेवालामा छौँ। जे होस् आइपुग्यो होइन त प्रशान्त ब्रो? जे होस् आजको यात्रा बडो रमाइलै भयो, सिकाइ पनि राम्रै भयो होइन, घुमियो पनि धेरै। जे होस् कस्तो लागिरहेछ दिपक सर अनि हामी भेट्नु हुँदाखेरिको?
साथीहरू भेट हुँदा आउँदा एकदम खुसी लागिरहेछ। आउनुभयो, दुःख नि पाउनुभयो।
हजुर, विशेष गरी इन्भाइट गर्नुभएको चाहिँ उहाँले हो, धन्यवाद धेरै धेरै।
अरे यो त खुसी हो नि यार।
एकदम
ल अब हाम्रो दशैं मनाउनेदेखि लिएर छुसक मनाउने, नेपाली दशक र नेपाली दशैं र नेपाली छुसक मनाउने योजना हो हाम्रो।
सर। हजुर
अब आज पूर्ण गर्नेछौँ।
हजुर, जे होस् हाम्रो लगभग कति महिनापछि पो भेट भएको हाम्रो दिपक सर?
हाम्रो ठ्याक्कै 6 महिनापछि भेट भएको है
महिनापछि हामी पहिले है ट्रेनिङ गर्दाखेरि हामी हजुर
भयो थियो 6 महिनादेखि 7 महिना। ल
लगभग 6 नै होला।
6-7 महिनै हो।
ट्रेनिङ चाहिँ 6 महिना 7 महिना अगाडि होला।
हो, 7 महिना भयो, 7 महिनापछि भेट भयो।
हो, त्यसपछि हाम्रो त भेटै भएन है। उड्ने बेला त तपाईँ आइहाल्नु भयो।
म पहिला आएँ, एक हप्ता अगाडि आएँ म।
हजुर हजुर, जे होस्
7 महिनापछिको भेट हो हाम्रो।
रमाइलो भेट भयो।
हजुर।
जे होस् आनाकानी आनाकानी गर्दै गाडी पाउने कि नपाउने कि अब चाडपर्वको बेला भनेर हिँडेको र पनि है। तर उहाँले भन्नुभएको थियो बी पोजिटिभ म्यान भन्थ्यो। ए होला नि भनेर, होला नि भनेर आएको साँच्चै यार जाने बित्तिकै पाइरहेको क्या। अनि परेन, ट्याक्कै फेरि टाइमिङमा पुगेको रहेछ।
धेरै कुना नै परेन होइन?
गएर टिकट काटेर अनि खाजा खाएपछि ठ्याक्कै हिँड्नेलाई नि भयो, सजिलै।
ठिक्क समय भयो ल।
हजुर, आउँदाखेरि पनि एकदम पोजिटिभ तरिका, एकदम पोजिटिभ नै भयो।
ल, पोजिटिभ तरिकाले आइयो, पोजिटिभ नै भयो।
अब चाहिँ रमाइलो हुनेवाला छ भनौँ न, गफसफ गरिन्छ भोलि।
ल, अब रमाइलो गरिन्छ अब।
अब भोलि चाहिँ घुम्न निक्लिन्छ होइन, हामी जान्छौँ समुद्रतिर।
हजुर, समुद्रतिर जाने प्लान हो। भोलि पानी नपरेको अवस्थामा
हजुर,
मौसमले राम्रो साथ दियोस्,
शान्ति होस्।
त्यसै कामना हो।
पोजिटिभ म्यान अब मैले भन्छु।
भोलि पानी पर्दैन, बी पोजिटिभ म्यान होइन। यस हामी नेपाली नेपाली भेट हुँदो रहेछ है, होइन?
हो नि, मिनी नेपाल हो नि त यो पनि।
तर नेपालै ठिक रहेछ हो दाइ।
यताउति हिँड्नलाई चाहिँ नेपालै सजिलो होइन त।
हाँस्नु त भन्छ।
नेपालमा अब हो, यहाँ जाने यहाँ जाने भनेर नेपालमा त नाम चाहिँ यहाँ आफूले खोज्दै हिँड्नुपर्छ होइन।
खोज्नमा के गर्नु, नेपालमै सजिलो हो नि त। यता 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 कहाँ जाने कहाँ जाने भनेर त सोध्छ नि होइन। यहाँ त कसले सोध्ने, आफै मोबाइल घोच्दै हिँड्ने होइन।
थाहा भएकोले नि भन्दैन।
क्या के गर्ने, यस्तै छ। तैपनि जोस् आइपुग्यो गाइज। 14औं तलामा जाँदैछौँ। ठिक छ नि। तपाईँको नाम के पो भन्नुभयो?
ठिक छ, ठिक छ। पदम।
पदम। पदम, फेरि उहाँको नाम फेरि बिर्सिगएँ मैले।
मेरो भूपेन,
भूपेन, यता प्रशान्त होइन,
म चाहिँ अब उहाँको पुरानो साथी दिपक।
एकदम पुरानो साथी दिपक। ल कता भन्नुभयो?
भिडियो बनाउनु अलिकति हो।
ल हामी अब
फर्केको बेला समुद्रको बाटो त्यही हो, तपाईँहरू आर्मी
हामी वहाँबाट समुद्र हुँदै आएको गाइज।
भिडियो बनाउँदै हेर्नु न अब।
ओहो गजबको साथीहरूले जस गजबकै ठाउँमा बसेको रहेछन् है।
ल, ए हो, क्लियर भ्यू।
ल क्लियर भ्यू।
आएको बाटो त्यो समुद्रको त्यो पुल पनि देखियो मजाले, लाइन पुलको लाइन हो सबै त्यो।
ओ यो पुलको लाइन चाहिँ यो समुद्रको लाइन हो गाइज।
त्यो पुलको
ल गाइज जे होस् लाग्यो। अब
यता अमेजन भयो, रमाइलो हुन्छ अहिले।
ए पुडुङ पुडुङ पड्काइराख्ने यता हो।
मैले पड्काइरहेको थिएँ नि, देखाउँथेँ नि तपाईँलाई।
हजुर, आज चाहिँ यसपालि चाहिँ रहनु है, छुसकमा चाहिँ हुनुपर्ने मेन है।
तपाईँलाई म भिडियो सेयर गर्छु।
ए हुन्छ ल,
सुसकमा हुनसक्छ, अब भोलि पर्सितिर हुनसक्छ, भोलि भइदियो लाग्यो
फेरि भोलि हुनसक्छ। खुसी लाग्यो। अब हामी छिर्छौँ भित्र।
एकदम
हाम्रो यही हो नि त आजको।
एकदम त्यही हो। ल,
लु 14औं तलामा आएर चाहिँ नि हामी प्रवेश गऱ्यौँ भनौँ होइन। त्यो चिजहरू बनिसकेको रहेछ गाइज होइन। ल ठिक छ। आज चुवाचे, कोरियन चुवाचे गाइज। कार्यक्रम गर्दैछौँ हामी।
दक्षिणा होइन है, दक्षिणा
हाम्रो जमरा चाहिँ गजबको छ। सुस्वास्थ्य दीर्घायु, धेरै धेरै उत्तरोत्तर प्रगति गर्दै पैसा धेरै कमाउनु होला भन्दै टिक्की सुरु हुँदैछ गाइज। टिक्की टेस्ट टेस्ट भन्छ नि दसैँमा, टिका टेस्ट गर्दैछौँ
मैले चाहिँ फोटो मात्रै खिचेँ, कता कताबाट भिडियो पनि बनाउनु होला।
है। ठिक ठिक, धेरै त ट्याक्क हो है, ट्याक्क ट्याक्क
यसो तिनचोटि तिनचोटि ट्याक ट्याक लाग्नु भयो।
सानो ठिक्कको
ट्याक्क तर मैले लागेन कि क्या हो।
हुन्छ, त्यसो अनुसार सबै
ल अलिक प्रोफेसनल परिन अनि सर पक्ने पक्नु पक्नु न, यहाँ दक्षिणा चाहिँ लानु परिहाल्छ नि।
ठिक छ। होइन होइन, त्यो नदिनु, फुल मात्रै दिनुहोस्। होइन होइन, त्यो होइन कि त्यो
छ्यास छ्यास हो, छ्यास
होइन, कहाँ दक्षिणा दिनु भनेको सानो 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 सानो।
छ्यास छ्यास क्या सर।
हत्तेरीका। नमस्कार है, नमस्कार।
नमस्कार। ल ए हो त है, जमरा चाहिँ लगाइदिने बिर्सेछु यार, यो पो लगाइदिने क्या हो।
ल, मलाई फुल पनि दिनु ल। हुन्छ, यो मिलाएर लगाइदिनु
विशेष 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 यो एउटा यो एउटा तिनटै तिन थरीकै लगाउन है।
हुन्छ।
पक्ने ट्याक्क। ल है,
ढाका टोपी थिएन होला है दाइ तपाईँको त?
ल, नमस्कार है।
नमस्कार नमस्कार।
अब ढाका टोपी छैन दाइ?
अब कहाँ ब्यागमा कता भन्नु अब।
लु अब माइलो खोल
ल माइलो अब यता पनि भएन, अब माइलो यतै भयो अब।
भएन, यताबाट गर्नु। उहाँ चाहिँ जस भिडियो
अब हजुरले खिच्नु।
म पनि बनाउँछु।
क्यामेराम्यानै, उहाँ चाहिँ क्यामेराम्यान मात्रै बस्नुभयो गर्नुभयो।
फोटो मात्रै खिच्नु।
होइन, म यताबाट
क्यामेराम्यान फेरि त्यति राम्रो छैन कि।
एङ्गल होइन, फेरि उता उता अर्को क्यामेराम्यान उता उतालाई पनि दिनु पऱ्यो। अब एकछिन है, म यता क्रस भएँ, यताबाट राम्रो आउँछ।
एडिट हान्दा हुन्छ अहिले, एकरो बनाइदिन्छु म।
ल एकछिन
मङ्गलम मङ्गलम पो भन्नुपर्छ होइन र सर?
खै के के भन्छ।
जे भन्ने हुन्छ,
मङ्गलम मङ्गलम
मङ्गलम भगवान विष्णु मङ्गलम तनुहरि।
भगवान भगवान विष्णु मङ्गलम यसो भन्नुपर्छ क्या अरे होइन। ल है त, धेरै धेरै आशीर्वाद छ, पैसा धेरै कमाउनु होला, हेल्दी रहनु होला,
ल हस्, धन्यवाद दाइ। हुन्छ, हजुरको आशीर्वाद सधैँभरि यसरी नै बनिरहोस्।
हजुर हेल्दी रहनु होला, सुखी खुसी रहनु होला, भगवान्ले रक्षा गरून् है,
त्यस्तै मैले
सधैँभरि आफ्नो दाहिने राखुन्।
दाहिने राखौँ। ल है त, ल ट्याक्कै पो भयो, झन् पो झर्ने ठुलो यति भएपछि पुग्ला जस्तो लाग्यो है।
पछि त किन फाल्नु खेर।
चमरा चाहिँ गजब रहेछ क्या, ट्याक्क ट्याक्क ट्याक्क।
ल हस्, पर्दैन दाइ, पर्दैन हौ।
पख्नु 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 न पख्नु, यहाँ ट्याक्क ट्याक्कै ए राख्नु, ट्याक्क ट्याक्क।
होइन कि पर्दैन, त्यत्रो पर्दैन त यार।
नमस्कार नमस्कार। लु अब हाम्रो प्रसाद
दक्षिणा दिनु होला, पर्दैन।
ल नि दाइ मोबाइल।
प्रसादको पालो। भगवान विष्णु कि
धेरै सम्झ पहिला कपालै मिलाउँदा चाहिँ यार।
ल त, मङ्गलम मङ्गलम भगवान विष्णु कि। ल गर्लफ्रेन्ड चाहिएको छैन?
गर्लफ्रेन्ड छैन त, अब गर्लफ्रेन्ड पनि बनाऊ भनेर आशीर्वाद एउटा।
लु गर्लफ्रेन्ड मेन कुरो गर्लफ्रेन्ड चाहिँ झट्टै भइहालोस्, पैसा त कमाइ नै रहेको छ होइन।
हो एकदम हो। ल
गर्लफ्रेन्ड चाहिँ झ्याट्टै भेटिहालोस् दुई चारवटा यता कोरियामा पनि होइन, दुई चारवटा कोरियामा पनि मिलिहालोस्।
ए दुई चारवटा
अघि के अरे लड्कीहरूलाई खुब आँखा चलाउँदै थियो साथीले होइन, त्यस्तै त्यस्तै त्योभन्दा राम्री फेला परिहालोस् होइन एक दुईवटा। र अर्को यहीँ कोरियामै बिहा होस् होइन।
अर्को मङ्सिर नकटोस्।
अनि पैसा
जन्ती जाने हामी छँदैछौँ, लोकन्ती हामी छौँ,
जति जाने हामी छँदैछौँ,
पिर नगरेस्। घर हुने काम अब घरमा सल्लाह र हामी भनौँ ल।
पैसा अझै धेरै धेरै कमाउनु। ल त यस्तै हो। हाम्रो टिका साँच्ची कहिले पख्नु पख्नु
त्यो त हुन्न दाइ, भयो
पख्नु है, च्यासो छ एउटा एक पिस राख्नु न, होइन दक्षिणा हो क्या यो दसैँको एउटा आशीर्वाद।
होइन होइन क्या दाइ।
लिनुपर्छ हो, ए भनौँ न।
नमस्कार। ल सकियो क्या
ल
दाइलाई लगाइदिनु पऱ्यो नि त।
फाइनली। हाम्रो दिपक गुरुबाट मैले लिने फेरि
दाइलाई अँ।
अब दाइ अब कोरिया पैसा कमाउने आउनुभयो है, अब पैसा कमाउनुहुन्छ पनि।
पैसा कमाउनु हजुर
मेरो सबभन्दा के छ भन्दाखेरि अब आशीर्वाद त हामी उहाँसँग दिने हो, तर भगवान्सँग मलाई यो कामना छ कि पैसा उहाँले धेरै कमाएर, एकदम धेरैभन्दा धेरै कमाएर जति सक्दो नेपाल छिटो गएर है, अनि तपाईँलाई हामीलाई पनि एउटा भाइ भाउजू दिनुभयो भन्ने छिटो खुसखबरी सुन्न पाऊँ।
हजुर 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 हजुर
त्यसपछि गएर भनेको उहाँको छोराछोरी भनेको सबै क्रिकेट प्लेयर भएर निस्क्यौँ, सबै छोराछोरीहरू। यही कामना छ, छिटो छिटो बिहाएर उहाँले चाहिँ टन्नै बच्चा जन्माएर छिटो एउटा खेलकुद मैदान बनाउनु होला कोरियाको पैसाले भन्ने मैले चाहिँ भगवान्सँग कामना गरेँ है।
हजुर।